असोज 5 गतेबाट देशभरका हलहरूमा एकैसाथ प्रदर्शन हुँदैछ चलचित्र बाँध मायाले, हेर्न नभुल्नुहोला। हंगामा च्यानल हेरेर बस्नुभएको सम्पूर्ण मेरो भ्युअर्सहरूलाई नमस्कार। म सिद्धिका छु र आजको हाम्रो भिडियो आज पनि पब्लिक स्पेसल रहेको छ। हामी पब्लिकहरूसँग कुरा गरेर उहाँहरूको विचार यहाँहरूको अगाडि प्रस्तुत गर्न गइरहेको छौँ। ओके, सो आजको हाम्रो भिडियोमा मैले यहाँ फर्स्ट गेस्ट हामीसँग लिएर आइसकेको छु। सो यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
रामकुमार बस्नेत।
ओके, सो नेपाली मुभिजहरू कतिको हेर्नुहुन्छ?
अहिले त खासै हेरेको छुइनँ है।
अहिले हेर्नु भएको छैन, पहिला हेर्नुहुन्थ्यो यसको मतलब?
पहिला हेरिन्थ्यो, पहिला स्टुडेन्ट लाइफमा हेरिन्थ्यो।
स्टुडेन्ट लाइफमा हेर्नुहुन्थ्यो। सो स्टुडेन्ट लाइफमा फेभरेट हिरोइन चाहिँ को हुनुहुन्थ्यो नेपालबाट?
मेरो फेभरेट हिरो भनेको खास गरी पहिलाका राजेश हमाल, विराज भट्ट, साथमा एक्सन हिरो निखिल उप्रेती।
ओके, सो अब हामी हिरोको कुरा नगरेर हिरोइनको कुरा गरौँ होइन। कलिउडबाट चाहिँ हिरोइन चाहिँ तपाईँलाई सबैभन्दा मनपर्ने चाहिँ को हो त?
कलिउडबाट मनपर्ने हिरोनी भनेको प्रायः सबैको उस्तै छ होइन, क्यारिकेचरहरू भयो, डान्सहरू भयो, अब तपाईँको हरेक कुरामा उहाँहरूले आफ्नो क्षेत्रमा राम्रै गर्दै गर्दै आइरहनु भएको छ। अब सबै उस्तै छ।
सबै उस्तै चाहिँ एउटा यस्तो स्पेसल मलाई नै उहाँ नै मनपर्छ भन्ने चाहिँ छैन कि के हो? हुनुहुन्न। ओके, सो राजेश हमाल भन्नुभयो होइन, क्यामेरालाई हेरेर भनिदिनुहोस्, राजेश हमालले हेरिराख्नु भएको छ भने चाहिँ राजेश हमाललाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँलाई के भन्न चाहन्छु भने नेपालमा फिल्म इन्डस्ट्रीमा वास्तवमा नि उहाँ जस्तो कलाकार मैले अहिलेसम्म देखेको छुइनँ। किनकि उहाँ भनेको एउटा गाउँले जीवन, सहरिया जीवन, दुःख सुख सबै उहाँ अलि इन्ट्रेस्ट भनौँ या अलि उहाँलाई सुहाउँछ जुनसुकै रोल पनि। तर अहिलेका भने खास मैले त्यति देखेको छुइनँ र उहाँ जस्तै अझै कलाकारहरू जन्मिउन् होला र गाउँ सहरलाई मात्र होइन कि गाउँलाई पनि माया गरून्, यही भन्न चाहन्छु।
ओके, सो हामीले राजेश हमालको फ्यान भेट्यौँ होइन। आवाज नआए पनि घाँटी दुखे पनि बोलिदिनु भएकोमा यहाँलाई धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
ओके, सो हामीसँग यहाँ अर्को एकजना पनि गेस्ट हुनुहुन्छ। फर्स्ट अफ अल त तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ।
Thank you so much.
Okay, so यहाँको शुभ नाम?
मेरो नाम कुलप्रसाद प्रसाई, म मैतीदेवीमा।
कहाँ बस्नुहुन्छ? मैतीदेवीमै बस्नुहुन्छ।
हजुर
ओके, सो नेपाली फिल्मको कुरा गर्दै हिँडिरहेको छु आज म होइन।
हजुर हजुर।
कतिको हेर्नुहुन्छ नेपाली मुभिजहरू?
नेपाली मुभीहरू अब हाम्रो मुभीहरू होइन, हामीले हेर्नु नै पर्छ, हामीले माया नै गर्नुपर्छ हाम्रो मुभीहरूको लागि। र म मिलाएर हेर्ने गरेको छु। र मैले लेटेस्ट हेरेको भनेको छक्का पन्जा 2 हो, अब 3 आउँदैछ भन्ने सुनेको छु मैले। र अरू चाहिँ मैले टेलिभिजनमा पनि मैले हेर्छु, यस्तो विकेन्डहरूमा टेलिभिजनमा पनि हेर्छु अनि युट्युबहरूमा पनि हेर्छु। तर अब हलमै गएर चाहिँ म कम कमै हेर्छु।
ओके, सो जसरी पनि हेर्ने त हो, युट्युब मार्फत पनि यहाँले हेर्नुहुँदो रहेछ होइन।
हजुर हजुर
कलिउड मुभिजहरू अहिले धेरैजना रुचाउनुहुन्न, बलिउड हलिउडतिर उहाँहरू अहिले हाम्रो दर्शकहरू अट्र्याक्टेड हुनुहुन्छ, यो सुनेर पनि खुसी लाग्यो।
हजुर हजुर हजुर।
र मैले हिरोको कुरा गर्न चाहिनँ, मैले कलिउडबाट हिरोइनको कुरा गर्न चाहेँ। यहाँको फेभरेट हिरोइन चाहिँ को हुनुहुन्छ?
मेरो फेभरेट हिरोइन भनेको चाहिँ करिश्मा मानन्धर हो।
ओहो,
हजुर, करिश्मा मानन्धर हो। उहाँ चाहिँ भनौँ न अहिलेसम्म एकदमै एक्टिभ र लामो समयदेखि हुनुहुन्छ। उहाँ चाहिँ जीवन्त अभिनय गर्नुहुन्छ। उहाँको मलाई अभिनय एकदम मनपर्छ।
सो करिश्मा मानन्धरलाई चाहिँ तपाईँले यहाँ भेट्नुभयो भने होइन, के भन्न चाहनुहुन्छ?
हजुर, म उहाँको अटो फर्स्ट अटो लिन चाहन्छु र म उहाँलाई चाहिँ उहाँको जुन योगदान छ नि नेपाली फिल्म इन्डस्ट्रीमा, उहाँको योगदानको लागि म उहाँलाई एकदम धन्यवाद भन्न चाहन्छु।
क्यामेरालाई हेरेर भनिदिनु।
त्यही नै हो।
ओके, सो अघि भर्खर यहाँले कुरा गर्दै हुन्थ्यो नेपाली मुभिजहरूले राम्रो त छ तर स्टोरी चाहिँ दिन खोज्दा, मेसेज दिन खोज्दा खोज्दै पनि सफल चाहिँ भएको छैन होइन कतिपय कुराहरूमा।
अलि मेसेज। हजुर हजुर हजुर।
सो यसको लागि चाहिँ फिल्म मेकर्सहरूलाई, स्टोरी स्क्रिप्ट राइटर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ के भन्नुहुन्छ भने जस्तो समाजमा हाम्रो जति पनि विसङ्गति कुरीतिहरू छ होइन, सुधार गर्नुपर्ने एरियाहरू कति छ नि ठाउँहरू हो, त्यो कुराहरूलाई लिएर चाहिँ अलिकति भनौँ न अब जसले अब होइन बालबालिका या अब होइन वयस्क अथवा वृद्ध सबैलाई समेट्ने खालको र एउटा चाहिँ सन्देशमूलक, त्यसले गर्दा चाहिँ समाज एउटा सकारात्मक खालको एउटा चेन्ज पनि आओस्, त्यो खालको भयो भने चाहिँ अनि त्यो हेर्न पनि मजा हुन्छ। किनभने कुनै पनि चिज आएपछि त्यसले केही चेन्ज ल्याउनुपर्छ क्या, पोजिटिभ चेन्ज आउनुपर्छ समाजमा, अनि बल्ल त्यसको अलिकति सार्थकता हुन्छ। तर मैले देखेको चाहिँ त्यो फिल्मले चाहिँ समाजमा रहेका विकृतिहरूलाई चाहिँ लिनु पर्यो र त्यो चाहिँ मुभीको मार्फत दर्शकहरूलाई दिएर एउटा चेन्ज ल्याउनु पर्यो। त्यसमा चाहिँ अलिकति पछि परेको हो कि जस्तो लाग्छ मलाई।
ओके, सो हाम्रो कुरा सुनेर फिल्म मेकर्सहरूले अब त्योप्रति चेन्ज गर्नुहुन्छ भन्ने आशाका साथ हाम्रो च्यानलमा बोलिदिनु भयो। यहाँको यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
Okay, so यहाँहरूलाई हाम्रो च्यानलमा स्वागत छ।
Thank you so much.
Thank you so much.
Mask खोलिदिनु न, तपाईँ को हो भनेर हाम्रो दर्शक।
Hungama channel, thank you so much.
Okay, so आज चाहिँ म फिल्म रिलेटेड कुराहरू गर्न जाँदैछु होइन। बलिउड हलिउडको कुरा नगरौँ, आज कलिउडकै कुरा गरौँ।
हजुर हजुर,
सो कलिउडबाट यहाँहरूको फेभरेट हिरोइन चाहिँ को हो त?
फेभरेट हिरोइन छ र कोही? फेभरेट हिरोइन यसो हेर्दाखेरि त अहिलेसम्म मलाई मनपर्ने चाहिँ मन परेको त सृष्टि श्रेष्ठ होला I guess. साथीको गर्लफ्रेन्ड भएर पनि भयो होला होइन, त्यही त हो।
साथीको गर्लफ्रेन्ड भनिदिनु भयो, साथीको नाम पनि भनिदिनुहोस्।
ए सौगात मल्ल होला नि अभियसली। त्यस्तो त
ओके, सो यहाँको सृष्टि श्रेष्ठ किन हो रिजन चाहिँ?
मेरो सेम हो, सेम दाईको भएर,
दाईको फेभरेट हिरोइन भएर यहाँको पनि
किनभने हाम्रो दाईको यहाँ मैदानमा कस्तो रुल्स छ भने दाईले जे गर्यो होइन त्यस्तो रुल्स हुन्छ क्या।
दाइ के हो यस्तो?
त्यस्तै हो, दाजुभाइको माया।
उहाँले त यहाँ पुरै मैती देवी भन्नुभयो कि अनि मैती देवीको के हो दाइ यस्तो?
हजुर,
यसको बारेमा के भन्नु?
त्यस्तो त त्यसको बारेमा के होइन, अब यस्तो हो मुभी अब भर्खर भर्खर त हेर्न थालेको न। अनि अब दयाहाङ राई भयो हिरोमा, वान अफ the favourite.
Daya Rai चाहिँ
म
उहाँको अब एक्टिङै बवाल अब टिपिकल सृष्टि श्रेष्ठ।
ओके, अब सृष्टि श्रेष्ठ भन्नुभयो होइन, साथीको गर्लफ्रेन्ड भन्नुभयो, सबैजनालाई हामीलाई त थाहा छँदैछ सौगात मल्ल र सृष्टि श्रेष्ठ रिलेसनसिपमा हुनुहुन्छ भनेर।
हजुर हजुर,
सृष्टिदेखि बाहेक अरू कोही तपाईँलाई मन पर्नुहुन्छ कि मन पर्नुहुन्न?
अहिले आइरहेको त अब को, अब अहिले आइरहेको साम्राज्ञीहरू होला।
तपाईँ सिङ्गल हो कि होइन?
म सिङ्गल, म I'm like married,
Like married कि?
I'm married, I'm married, I'm married, I'm married, I'm married.
Okay, so you're married. अनि अब म्यारिड भनेपछि त अब के भन्ने होइन, म यहाँ गर्लफ्रेन्ड बनाउन चाहनुहुन्छ भने चाहिँ कुन हिरोइनलाई चुज गर्नुहुन्छ भनेर सोध्न लागिरहेको थिएँ।
ए हो, कसलाई पनि चुज गर्दैन थियो त्यसो त।
त्यसो भए बहिनी बनाउने भए चाहिँ कसलाई चुज गर्ने त?
बहिनी, ए बहिनी त सबै नेपाली हिरोइनलाई बनाउने, राखी बाँधिदिनेहरू।
सबै नेपाली हिरोइनलाई राखी बाँधिदिने। ओके, सो सृष्टि श्रेष्ठलाई चाहिँ होइन क्यामेरामा हेरेर के भन्न चाहनुहुन्छ?
उहाँले राम्रो गर्दै हुनुहुन्छ, I think अझै राम्रो गर्नुहोस्। साथीको गर्लफ्रेन्ड भनेर मात्र होइन, उहाँले राम्रो एक्ट पनि राम्रो छ, त्यो भएर पनि त्यस्तो भयो होला।
ओके, सो रिसेन्ट तपाईँले कुन नेपाली फिल्म हेर्नु भएको छ?
रिसेन्ट कुन हेरेको थिएँ मैले? दयाहाङ राईको हेरेको थिएँ होला। I mean कुन त्यो पुरानो डुङ्गा हो कि डुङ्गा? या
कतिको चित्त दुख्यो त पुरानो डुङ्गा हेरेर?
चित्त होइन नि, चित्त दुख्ने खालको भन्दा नि एप्रिसिएट गर्नु पर्ला जस्तो छ त्यस्तो रोलको लागि त होइन।
चित्त दुख्ने खालके उहाँको रोल त्यस्तो छ नि त। रोलको लागि त पक्कै पनि एप्रिसिएट गर्नु पर्ला होइन, एक्टिङको लागि एप्रिसिएट गरौँ, तर अब तपाईँ त काइन्ड अफ फ्यान नै हुनुभयो नि त दयाहाङ राई, अनि त्यस्तो दुःख पाएको देखेर फिल्ममा भए पनि दुःख पाएको देखेर चाहिँ कतिको नराम्रो लाग्यो त?
म हजुर, त्यो त अभियसली
लागेन?
It's all story होइन, एउटा अब स्टोरी अनुसार नजाउँ होइन, अब त्यही त हो life, real life I guess
okay, अब सृष्टि श्रेष्ठको अपकमिङ फिल्म आउँदैछ बाँध मायाले असोज 5 गतेबाट।
हो। ल हेर्न जान्छु, त्यो त स्योर हो, मलाई थाहा पनि थिएन यो त रिसर्च।
ओके, सो आर्यन अधिकारी हाम्रो हिरो हुनुहुन्छ, उहाँ र आर्यन अधिकारी र सृष्टि श्रेष्ठको असोज 5 गते बाँध मायाले चलचित्र आउँदैछ।
हजुर हजुर हजुर, हजुर,
सो सृष्टि श्रेष्ठ आर्यन अधिकारीलाई शुभकामना दिन चाहनुहुन्छ।
best of luck for your upcoming movies. त्यही त हो, गर्दै गर्नुहोस्, हामी जहिले पनि हेर्दै जानेछौँ Nepali movie, all like love Nepali मुभिजहरू होइन। अब अहिले जुन भइरहेछ त्यो सिनहरूमा धेरै राम्रो छ, त्यो भएर।
कलिउड भन्दा पनि अहिले हाम्रो दर्शकहरू बलिउड हलिउडतिर अट्र्याक्टेड हुनुहुन्छ होइन, कि कुन फ्याक्टरले गर्दा चाहिँ कलिउडलाई छोड्नुहुन्छ उहाँहरूले, कुन फ्याक्टरले गर्दा चाहिँ बलिउड हलिउडतिर उहाँहरू अट्र्याक्टेड हुनुहुन्छ जस्तो तपाईँलाई लाग्छ?
हजुर हजुर, यता अभियसली हाई बजेट मुभीहरू प्लस अब सबै चिजहरूमा ग्राफिकदेखि सबै चिजहरू, अब त्यही त
त्यही हो। सो हाम्रो फिल्म मेकर्सहरूलाई, स्टोरी राइटर्स, प्रड्युसर्स, डिरेक्टर्सहरूलाई तपाईँ केही सजेसन्स दिन चाहनुहुन्छ?
हो। सजेस्ट त के दिनु है, अब त्यसो त राम्रो गर्नुहोस्,
One of my favourite channel Hungama channel रहेछ नि त।
राम्रो गर्नुहोस्, गर्दै गर्नुहोस्। केही अब राम्रो एक्सपेक्ट गरिरहेछ हामीले पनि, मान्छेहरूले होइन, अब राम्रो होस् भनेर चाहन्छौँ, त्यति त हो।
ओके दाइ, तपाईँ यहाँ आइदिनु न, one of my favourite channel भनिदिनु भयो होइन, मास्क चाहिँ खोलिदियो, मास्क चाहिँ खोलिदिनु, दर्शकहरूलाई देखाउनु पऱ्यो नि त हङ्गामा च्यानल मन पराउने यहाँ हुनुहुन्छ एकजना भनेर।
हजुर, भन्नु न, भन्नु न, भन्नु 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 न, भन्नु।
So
Hungama channel very much, त्यही हो।
मैले अस्ति नै हेरेँ, अस्तिको सो पनि राम्रो थियो,
एकदम राम्रो गरिराख्नु भएको छ तपाईँहरूले, अल the best हजुरहरूको पुरै टिमलाई।
thank you,
अझै राम्रो गर्दै गर्नुहोस् होइन।
हामी हाम्रो टिमबाट, हाम्रो मैतीबाट सबबाट सपोर्ट छ।
We love Hungama channels.
okay, so thank you so much, thank you so much for being with us.
Thank you, welcome नानी, Welcome.
So आज हाम्रो पब्लिक स्पेसलमा हामीले कलिउड मुभिजको बारेमा सोधिरहेको छौँ होइन, उहाँ दर्शकहरूको फेभरेट एक्टर एक्ट्रेसहरूको बारेमा। सो यही सोध्ने सिलसिलामा हामीसँग यहाँ अर्को एकजना गेस्ट पनि हुनुहुन्छ। सो यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
Thank you.
Okay, so यहाँको शुभ नाम?
मेरो नाम दिलीप बोहरा, म यहीँ मध्यमा बस्ने हो।
कता बस्नुहुन्छ? यहीँ बस्नुहुन्छ, नजिकै बस्नुहुन्छ होला त?
हजुर हजुरकै हो।
ओके, सो आज हामी कलिउडको बारेमा, अब फिल्महरूको बारेमा कुरा गर्दैछौँ होइन।
हजुर,
तपाईँ कतिको कलिउड मुभीहरू हेर्नुहुन्छ?
म मुभीहरू प्रायः हेरिरहन्छु, पुरानो मुभीहरू पनि अहिले युट्युबमा हेर्छु र नयाँ मुभीहरू पनि लगभग म हलमा हेर्न जान्छु।
ओके, सो अहिलेको हिरोको कुरा नगरौँ, आज हिरोइनकै कुरा गरौँ होइन। कलिउडबाट तपाईँको फेभरेट एक्ट्रेस चाहिँ को हो त?
पहिलेको कि अहिलेको?
तपाईँलाई पहिले
मलाई पहिलेकोमा त रेखा थापा, सञ्चिता लुइटेलहरू उहाँहरू पनि राम्रै लाग्छ। सबै एक्टरहरू ठिकै छन् होइन, त्यस्तो नराम्रो छैन। किनभने पहिलेका स्टोरीहरू पनि त्यस्तै राम्रो थिए, त्यो स्टोरीमा एक्टर पनि राम्रो थिए, हिरोइनहरू सबै उहाँहरू फिट हुनुहुन्थ्यो, सबै फिट हुनुहुन्थ्यो।
त्यो जमाना अनुसार उहाँहरू फिट
रेखा थापालाई पनि मेरो प्रायः रेखा थापाको डाइलगहरू भयो, रेखा थापाले गर्ने एक्सनहरू भयो, त्यो चाहिँ मलाई विशेष गरी मनपर्थ्यो।
अनि अहिलेको चाहिँ
अहिलेको मलाई आँचल शर्माको पनि मनपर्छ। त्यसै गरेर अहिलेको पूजा
पूजा शर्मा, पूजा
शर्मा पनि उहाँ पनि राम्रै। अस्ति मैले त्यो एउटा मुभी हेरेको थिएँ, के रामको कहानी पनि हेरेको थिएँ, त्योभन्दा पहिले आँचलको ब्ल्याक पनि हेरेको थिएँ, दुइटै हेरेको थिएँ।
राम कहानी,
राम्रो छ, एकदमै राम्रो थियो, जे होस् स्टोरीमा रिलेटेड थियो। उहाँले
ब्ल्याक र राम कहानीमा चाहिँ होइन, अब दुईटामा एउटा चुज गर्नु पऱ्यो भने चाहिँ कसलाई चुज गर्ने?
मलाई आफ्नो ठाउँमा दुइटै राम्रो थियो, तर रामकहानीमा के छ भने स्टोरी सँगसँगै एउटा कमेडी बढी थियो, कमेडीले बढी इन्ट्रेस्टेड थिए जे होस् कस्टमरहरू, दर्शकहरू त्यही कमेडीले बढी भए हुन्।
कमेडी छ दर्शकहरू
तर
भनेपछि इन्डाइरेक्टली तपाईँले पूजा शर्मालाई नै मन पराउँछु भन्ने जस्तो कुरा।
होइन, त्यस्तो होइन, आँचल पनि राम्रै हुनुहुन्छ, उहाँ पनि राम्रो हो। तर पूजा शर्मा पनि अस्तिको त्यो मैले जुन हेरेँ नि त्यो मुभीमा चाहिँ राम्रै खेल्नु भएको थियो, राम्रै हुनुहुन्छ जे होस्।
सो अब आँचलजीकै कुरा गरौँ। आँचलजी यहाँ अगाडि आउनुभयो भने चाहिँ के भन्न चाहनुहुन्छ? क्यामेरालाई हेरेर भनिदिनु, उहाँले हाम्रो इन्टरभ्यू हेरिराख्नु भएको हुन्छ होइन। सो के भन्न चाहनुहुन्छ त आँचलजीलाई क्यामेरामा हेरेर?
तपाईँ यो नेपालको मुभी इन्डस्ट्रीमा एकदमै राम्रो क्यारेक्टर हो, तपाईँ हिरोइनी पनि राम्रो हुनुहुन्छ, तपाईँको एक्टिङ पनि राम्रो छ, विशेष गरी तपाईँ स्टोरीमा पनि राम्रो स्टोरीलाई एउटा किसिमको न्याय दिन सक्नुहुन्छ र तपाईँको बिग फ्यान हुँ म, अझ पनि राम्रो गर्दै जानु होला, शुभकामना भन्न चाहन्छु।
ओके, सो च्यानलमा बोलिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
ओके, सो आजको एपिसोड हाम्रो पब्लिक स्पेसल थियो। पब्लिकहरूलाई हामीले कलिउडबाट कुन एक्ट्रेस कुन एक्टर किन मन पर्नुहुन्छ भनेर सोध्यौँ। कति धेरैजनाले नेपाली फिल्म इन्डस्ट्रीलाई अझै राम्रो फिल्महरूको जरुरत छ होइन, राम्रो कन्टेन्ट चाहियो भनेर पनि सजेस्ट गर्नुभएको छ। सो पक्कै पनि यहाँहरूलाई आजको हाम्रो एपिसोड मन पर्यो होला भन्ने आशा राख्दछु। र हाम्रो कमेन्ट बक्समा यहाँहरूलाई चाहिँ कुन एक्ट्रेस र कुन एक्टर चाहिँ तपाईँहरूले धेरै मन पराउनुहुन्छ भनेर कमेन्ट गर्न नबिर्सिनु होला। र साथसाथै आजको भिडियोलाई लाइक अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। धन्यवाद।